हेलो साथीहरू, नमस्ते र स्वागत छ तपाईहरुलाई आजको भिडियोमा। आज पनि हाट बजार जाँदैछौँ अनि यसै तपाईहरुलाई चाहिँ मैले आजको यो भिडियोमा मलेसियामा चाहिँ अहिले जुन नयाँ नयाँ साथीहरू आइराख्नु भएको छ नि, उहाँहरूले चाहिँ अलिकति जे होस् समस्या भनौँ न, उहाँहरूले धेरै नै समस्याको त्यो अलिक फेस गर्न परिराखेको छ होइन, जसले गर्दा तपाईहरु पनि आउँदै हुनुहुन्छ भने चाहिँ बुझेर आउनु होला। उहाँहरू चाहिँ अब नेसन भेनेचर हो यो कम्पनीको लागि भनेर आउनु भएको रे होइन, धेरै साथीहरू। अनि उहाँहरूको चाहिँ के छ कि अब सप्लाई कम्पनी रहेछ। त्यसैले मैले बारम्बार भन्छु हरेक भिडियोमा होइन, तपाईँहरू चाहिँ एजेन्टको कुराहरूमा परेर चाहिँ यो ठाउँमा आएर दुःख पाउनुभयो भने तपाईँहरूले नै भोग्नुपर्छ। कसैले न त त्यो एजेन्ट आएर यहाँ दुःख पाउने हो, न त मेन पावर आएर नै दुःखलाई अथवा तपाईँहरूको समस्याको समाधान गर्ने हो। त्यसैले तपाईँहरू चाहिँ नेपालबाट आउँदा नै सोच विचार गरेर आउनुपर्ने हुन्छ। अहिले 2-3 दिन भइसक्यो आन्दोलन गरिराखेको उहाँहरू। तर एउटा चाहिँ मलाई यो विषयमा चाहिँ के भन्न मन लाग्यो भने, ठिकै छ होइन, उहाँहरूको सप्लाई कम्पनी भयो तर काममा लगाइदिएको छ। काममा लगाएको लगतै अब उहाँहरूलाई चाहिँ ओटीहरू हरेक कुराहरू राम्रो छ भने चाहिँ त्यसमा चाहिँ आन्दोलन नगर्न पर्ने हो, किनकि जुनसुकै कम्पनीमा पनि काम गर्नै पर्छ होइन। र धेरै साथीहरूले सोध्नु भएको पनि भेनेचर कम्पनी कस्तो छ कस्तो छ भनेर धेरैले सोध्नु भएको छ कि। अब भेनेचर जोरबारुमा मात्र होइन कि यो धेरै ठाउँमा छ होइन। अनि यो भेनेचर कम्पनी फेरि राम्रो कम्पनी हो कि, 12 घन्टा ड्युटी चल्ने कम्पनी हो। यदि भेनेचरमा तपाईँहरू पर्नुभयो भने चाहिँ तपाईँहरूलाई 12 घन्टा ड्युटी अझ त्योभन्दा बढी बढी पनि हुन्छ। प्लस तपाईँहरूको चाहिँ अब जोरबारुमा भएको चाहिँ अलिकति मलाई थाहा छ राम्रोसँग, उहाँ चाहिँ अब बढी कालेहरू छ बोसहरू, जस्तै म्यानेजर ठुल्ठुलो पोस्टमा चाहिँ सबै कालेहरू छ प्राय। अनि त्यसैले अलिकति रुलहरू पनि स्ट्रिक्ट छ त्यहाँ, सरसफाइदेखि लिएर हरेक कुराहरूमा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ, जसले गर्दा भेनेचर राम्रो कम्पनी हो, त्यस्तो नराम्रो होइन। र अरूतिर भएको पनि राम्रै हो है। र तपाईँहरूलाई चाहिँ आज फेरि एउटा अरू डिमान्डको मैले भिडियो भन्ने छु। डिमान्ड पनि गएको छ, तर यो कम्पनीको पनि धेरै डिमान्ड गइरहेको छ। अब म पनि यसमा के हो कसो हो अलिकति सोच विचार गरेर नै आउनुपर्ने जस्तो अवस्था पनि छ हेर्नुहोस् है। किनकि यो कम्पनीको अब पहिला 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 पनि गएको छ डिमान्डहरू, जुन मैले आज तपाईँहरूलाई डिमान्डको बारेमा भन्छु। र कम्पनी राम्रो पनि हो, त्यस्तो नराम्रो कम्पनी पनि होइन। अब त्यही नेसन भेनेचरको बारेमा म तपाईँहरूलाई भन्छु है। धेरै साथीहरू चाहिँ आउनुभएको छ, एजेन्टले भनेको रहेछ कि डाइरेक्ट हो, डाइरेक्ट हो, कम्पनीमै हो, त्यस्तो केही पनि छैन, जान्नुहोस् मजाले कमाउनुहोस्। अनि उहाँहरू चाहिँ अब भेनेचरमा नपरेर चाहिँ आन्दोलन गर्नुभएको रहेछ। तर अब सप्लाई कम्पनी हो भन्ने बित्तिकै चाहिँ यदि काममा लगाइदिएको छ, हरेक कुराहरू पाइराख्नु भएको छ, ओटीदेखि हरेक कुराहरू पाइराख्नु भएको छ भने त आन्दोलन नगर्नु पर्ने हो। तर पनि अब केही समस्या भएर नै आन्दोलन गर्नुभयो होला उहाँहरूले पनि होइन, त्यत्तिकै त आन्दोलन गर्दैनन् कसैले पनि। त्यसैले आउँदा चाहिँ सोच विचार गरेर आउनु होला है। अब यो कुन मेन पावरमा हो के हो त्यो चाहिँ मलाई पनि अलिकति थाहा भएन। नेसन भेनेचरमा आउनेहरूको चाहिँ यस्तो समस्या भइरहेको छ। नेसन भेनेचरमा मात्र होइन कि धेरै साथीहरू चाहिँ अब धेरै कम्पनीमा आउँदा चाहिँ कसैको बेसी कार्ड दिइराखेको छ, अनि अब मेन पावरलाई फोन गर्यो केही गर्न सक्दैन, उल्टै धम्काउँछ होइन। यस्तो अवस्थाहरू हुन्छ, जसले गर्दा तपाईँहरू चाहिँ आफै सजग हुनुपर्ने हुन्छ। यस्तै हो साथीहरू। अब मैले तपाईँहरूलाई भनिदिइहालेँ, नेसन भेनेचर राम्रो कम्पनी हो। प्लस अब तपाईँहरू अब कसरी छुट्याउने के गर्ने, सप्लाई कम्पनी कसरी के गर्ने भनेर पनि सोध्न सक्नुहुन्छ होइन। अब न त तपाईँहरूले छुट्याउन सक्नुहुन्छ, न त हामीले नै छुट्याउन सकिन्छ होइन। डिमान्ड पेपरमा चाहिँ के डाइरेक्ट कम्पनीको नाम लेखिदिएको हुन्छ। अब यो ठाउँमा आएर चाहिँ तपाईँहरूलाई चाहिँ लगभग सप्लाई कम्पनीमा पारिदिन्छ, यताउति हुन्छ। त्यसैले हामीले पनि छुट्याउन सक्दैनौँ, तपाईँहरूले पनि छुट्याउन सक्दैन। अनि प्रायः चाहिँ के हुन्छ कि अब क्लिनर, सेक्युरिटी गार्ड अनि अलिकति यो सुपर मार्केटहरूमा चाहिँ प्राय सप्लाई कम्पनी हुन्छ। अनि प्लस तपाईँहरूलाई चाहिँ जुन डिमान्ड पेपरमा सर्भिस सेक्टर भनेर लेखेको हुन्छ नि, हो त्यसमा भयो भने चाहिँ तपाईँहरूको चाहिँ पर्छ, त्यो चाहिँ सप्लाई कम्पनी हो है, त्यो चाहिँ बुझ्नु होला। यसरी चाहिँ हुन्छ है। र साथीहरू 600 जनाको डिमान्ड छ है। मिबान टेक्नोलोजीको फेरि 600 जनाको डिमान्ड गएको रहेछ। अब यो कम्पनीमा ठुलो कम्पनी पनि हो, अब ठुलो कम्पनी त हो, तर यसमा पहिला 800 जनाको गयो, फेरि 418 जनाको गयो, अहिले फेरि 600 जनाको गएको छ। कम्पनी पनि ठुलो हो र तपाईँहरूलाई चाहिँ अब यसमा 2-3 हजार जना कामदारहरू छन् मान्छे काम गर्ने होइन। त्यसैले अब माग पनि गरिराखेको छ। अब आउने जाने प्रक्रिया त भइरहेको छ, तर पनि अब यति धेरै माग गर्दाखेरि चाहिँ तपाईँहरूले पनि सोच्नुपर्ने हुन्छ कि सप्लाई हो कि के हो। यसरी चाहिँ अलिकति गाह्रो भइरहेको अवस्था है। अब तपाईँहरूले बुझ्नुहोला। त्यही हो, मिबानमा आउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरू 24 घन्टा ओपन हुने कम्पनी हो, 12 घन्टा ड्युटी। अब सेवा सुविधा भनेको चाहिँ यस्तै छ, राम्रै छ होइन। जुन तपाईँहरूले सरकारबाट भएका कुराहरू छन् त्यो चाहिँ सबै पाउनुहुन्छ मिबानमा, जसले गर्दा तपाईँहरू आउन चाहनुहुन्छ भने 12 घन्टा ड्युटी गर्न चाहनुहुन्छ भने आउनु होला है त। 600 जनाको डिमान्ड छ अनि इन्टरनेसनल मेन पावरमा गएको छ। तपाईँहरूलाई चाहिँ मैले यहाँ स्क्रिनमा राखिदिएको छु नम्बरदेखि हरेक कुराहरू तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। गर्मी छ हौ साथीहरू, गर्मी छ यहाँ चाहिँ। अब अलिकति छिटो नै बिदा दियो, जसले गर्दा हाट बजार जाँदैछौँ। हाट बजारको टाइममा चाहिँ बिदा दिन्छ, किनकि सागसब्जीहरू किन्ने यताउति हुन्छ नि त। त्यसैले तपाईँहरूलाई पनि अलिकति गइराखेको छ डिमान्डहरू, आउनुहोस्। बरु यताउता परेर सप्लाईमा पऱ्यो भने चाहिँ के हुन्छ कि अलिकति तपाईँहरूलाई जङ्गल एरियाको काममा पनि लगाइदिन्छ कि, त्यसमा चाहिँ डर हुन्छ क्या, गाह्रो हुन्छ नि त। जङ्गल एरिया यताउति लगाइदियो भने काम धेरै गाह्रो हुन्छ, अलिकति सेवा सुविधा हुँदैन। त्यसैले मिबान टेक्नोलोजीको गएको छ है 600 जनाको डिमान्ड, तपाईँहरू मजाले आउनु होला। अब यसमा चाहिँ फेरि के हो, इलेक्ट्रोनिक सामानहरू हो है साथीहरू। अब यसमा चाहिँ भ्याकुम क्लिनरहरू जस्तै जस्तै सानसानो मेसिन सामानहरू बन्छ यो कम्पनीमा। अब यसमा चाहिँ मैले सुनेको थिएँ होइन, त्यो डाइसन कि डाइजिन भन्ने कम्पनीको सामानहरू यो कम्पनीले पनि अलिकति एसेम्ब्ली गर्दो रहेछ। त्यसैले कम्पनी चाहिँ अब ठिकै छ, आउन चाहनुहुन्छ भने चाहिँ आउनु होला। मैले हरेक कुराहरू दिएको छु र तपाईँहरू चाहिँ त्यहाँ एजेन्ट यताउतिमा परे पनि राम्रोसँग बुझ्ने कोसिस गर्नुहोला। तपाईँहरू जो जो एजेन्टको थ्रु हुनुहुन्छ भोलिको दिनमा आएर चाहिँ यहाँ पस्ताउनु नपरोस् है। अब यी हाम्रो यहाँ कोही एजेन्टको थ्रु त आउनु त हामीहरू पनि एजेन्टकै थ्रु आएको, तर कम्पनीमा पऱ्यौँ, हाम्रो पनि पहिला त्यस्तै थियो, अहिले चाहिँ अलिकति ठिक ठिकै छ। त्यसैले सोच विचार गरेर आउनु होला है। हवस् त साथीहरू, अब आजको भिडियोमा यति नै। तपाईँहरू चाहिँ आउन चाहनुहुन्छ भने चाहिँ मिबानमा आउनु होला है। धेरै डिमान्ड गइरहेको छ, तपाईँहरू चाहिँ यताउता यताउता गरिराख्नु भएको छ। सकेसम्म चाहिँ अब अहिले चाहिँ अवस्था के छ भन्दाखेरि धेरै डिमान्ड भन्दा पनि जुन कम कम डिमान्ड भएको छ नि हो त्यस्तोमा जाँदाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ अलिकति डाइरेक्ट कम्पनी हो भन्ने चाहिँ 100% हुन्छ। धेरै धेरै मान्छे मगाएको छ भने चाहिँ त्यसमा चाहिँ अलिकति सप्लाई कम्पनी हुन्छ कि भन्ने पनि हुन्छ हेर्नुहोस् है। किनकि प्रायः सप्लाई कम्पनीले एकदमै धेरै धेरै मान्छे मगाउँछ र डाइरेक्ट कम्पनीहरूले चाहिँ कम मगाउँछ। तर मिबान एकदम ठुलो कम्पनी छ, मान्छेहरू धेरै छन्, त्यो चाहिन्छ। त्यसैले चाहिँ तपाईँहरूलाई पनि यसमा आउँदा हुन्छ है त। नरिवलको पानी, जाउँ जाउँ जाउँ। यो हाम्रो नेपाली दाजुभाइहरूले यिनीहरूलाई पनि जाउँ जाउँ भन्न सिकाइसकेका छन्। हवस् त साथीहरू, अब आजको भिडियोमा यति नै। तपाईँहरूलाई चाहिँ म अब फेरि राम्रो राम्रो कम्पनीहरूको बारेमा पनि भिडियो लिएर आउनेछु, आफूले जानेका कुराहरू है त। हवस् त, बाई बाई। च्यानलमा चाहिँ तपाईँहरू एक्टिभ हुनुहोला र सब्सक्राइब गर्नुहोला। यदि तपाईँहरू मेरो च्यानलमा सब्सक्राइब गरेर एक्टिभ हुनुभयो भने चाहिँ तपाईँहरूलाई नै बेनिफिट हुन्छ है त।